घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही प्रदेश नम्बर 1 मा पर्ने मोरङको गतिविधिलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म सम्झना भुजेल। बल्ल तातो लाग्यो शीतलदास राजवंशीले मन्दिरका लागि दान गरेको जग्गामा। आफ्नो शेषपछि लागू हुने गरी विराटनगरको सत्यनारायण मन्दिरका लागि दान गरेको जग्गामा धेरैको आँखा गडेपछि अब भने जिल्ला प्रशासन कार्यालय मोरङ र मालपोत कार्यालय मिलेर छानबिन अघि बढाएका छन्। गुठीको सम्पत्ति र सरकारले फिर्ता लिएको गुठी विधेयकलाई लिएर देशव्यापी चर्चा भएपछि विराटनगरको सत्यनारायण मन्दिरको गुठीको जग्गालाई लिएर पनि बहस सतहमा आएको हो। शीतलुले दान गर्दा विशुद्ध सत्यनारायण मन्दिरको लागि भने दान गरेको जग्गा मन्दिरका लागि नभई विभिन्न व्यावसायिक र राजनीतिक गतिविधिमा प्रयोग हुन थालेपछि शीतलुले दान गरेको सम्पत्तिमा बहस हुनु स्वाभाविक नै थियो। मन्दिरका लागि दान गरेको जग्गामा मन्दिरको संरक्षण र सम्वर्धनमा प्रयोग नभई तत्कालीन माओवादीको पार्टी कार्यालय, उद्योग संगठन मोरङ लगायतका विभिन्न संस्था व्यक्तिको रजाई गर्न थालेपछि अन्य धेरैको पनि आँखा तानिन थालेको थियो। तर यो प्रसङ्ग अघि साताभरका घटनाक्रमहरू साप्ताहिक गतिविधिमा।
विराटनगर वार्ड नम्बर 2 स्थित विराट नर्सिङ होममा पुनः एकजना बिरामीको उपचार गर्दा गर्दै मृत्यु भएको छ। गत बुधबार पाठेघरको उपचारका लागि स्कुटी चढेर अस्पताल आएकी मोरङ सुन्दर हरैँचा नगरपालिका वार्ड नम्बर 10 विराट चोकी चेलीमाया प्रसाईको उपचारको क्रममा मृत्यु भएपछि आक्रोशित आफन्तहरूले अस्पतालमा तोडफोड समेत गरेका छन्। उनका आफन्तहरूले अस्पतालमा तालाबन्दी गर्नुका साथै कोशी राजमार्ग समेत अवरुद्ध गरेका छन्। मृतकका आफन्तहरूले कोशी राजमार्ग बन्द गरेपछि बन्द खुलाउने क्रममा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। शल्यक्रिया गरिएपछि संक्रमण भएकाले मृत्यु भएको अस्पतालले जनाएको उनका श्रीमान गोविन्द कोइरालाले जानकारी दिनुभयो। चेलीमायाको उपचारमा सो अस्पतालका प्रबन्ध निर्देशक डाक्टर ज्ञानेन्द्रमान सिंह कार्की आफै संलग्न रहेको मृतकका परिवारले जनाएका छन्। यसअघि पनि विराट नर्सिङ होमको अपरेसन थिएटरका सामग्रीका कारण संक्रमण फैलिएर केही बिरामीको मृत्यु भएको थियो। एकातिर निर्माण गर्नै गाह्रो, निर्माण गरिएपछि उद्घाटन गर्न उत्तिकै गाह्रो, उद्घाटन भएपछि सञ्चालन गर्न झन गाह्रो। विराटनगर महानगरपालिकासँगै जोडिएको कटहारी गाउँपालिका जमकोटीमा निर्माण गरिएको एकीकृत कृषि थोक बजारको कथा हो यो। निर्माण सम्पन्न भएको 8 महिना भइसक्दा पनि सो थोक बजार सञ्चालनमा आउन सकेको छैन। यो कृषि थोक बजार बनेको यो कार्तिकमा 1 वर्ष पुग्छ। कार्तिकमा निर्माण सम्पन्न भए पनि पटक पटक उद्घाटन गर्ने समय सर्दा सर्दा गत फागुन 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेर प्रदेश सरकारलाई हस्तान्तरण गरिएको थियो। हस्तान्तरण गरेको 4 महिना बितिसक्दा पनि सञ्चालन नियमावली नभएका कारण सो कृषि थोक बजार सञ्चालनमा आउन नसकेको हो। 1 नम्बर प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी सचिव हस्तबहादुर विष्टले सञ्चालन निर्देशिका सहितको नियमावली प्रदेश मन्त्रीपरिषद कार्यालयमा पेश गरिएको र असार अन्तसम्ममा पारित भएपछि कृषि थोक बजार सञ्चालनमा आउने बताउनुभयो। कृषि मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यावसायिक आयोजना प्याकले विश्व ब्याङ्कको सहयोगमा करिब 16 करोड रुपियाँको लागतमा सो थोक बजार निर्माण गरेको थियो। माओवादी विप्लव समूहका 3 जना कार्यकर्ताहरू केही थान हतियारसहित पक्राउ परेका छन्। विभिन्न व्यक्ति र सङ्घ संस्थाहरूबाट चन्दा सङ्कलन गर्दै गरेको विशेष सूचनाका आधारमा खोजतलास गर्ने क्रममा उनीहरूलाई बेलबारी स्थित स्कुल डाँडाबाट पक्राउ गर्न सफल भएको मोरङका प्रहरी उपरीक्षक विश्व अधिकारीले जानकारी दिनुभयो। उनीहरूको साथबाट 2 थान अटोमेटिक पिस्तोल, त्यसमा लाग्ने 4 थान म्यागजिन, 14 राउन्ड गोली, 3 नाल भरुवा बन्दुक र बारुद छर्रा, नटबोल्ट लगायतका सामग्रीहरू रहेका छन्। पक्राउ पर्नेमा विप्लव समूहका जिल्ला जनपरिषद प्रमुख सुन्दर हरैँचा नगरपालिका वडा नम्बर 12 का अशोक राई, कानेपोखरी गाउँपालिका वडा नम्बर 6 का सुदीप भन्ने कंस धिमाल र उर्लाबारी नगरपालिका वडा नम्बर 2 सालबारीका केन्द्रलाल धिमाल रहेका छन्।
प्रधानमन्त्री मुख्यमन्त्री विशेष कार्यक्रमको झल्को दिने गरी विराटनगर महानगरपालिकाले पनि मेयर विशेष क्षेत्र पूर्वाधार कार्यक्रम सहितको बजेट ल्याएको छ। मंगलबार विराटनगरमा आयोजित गरिएको चौथो नगरसभामा विराटनगर महानगरपालिकाका उपमेयर इन्दिरा कार्कीले आर्थिक वर्ष 2076-77 का लागि 5 अर्ब 12 करोड 30 लाख रुपियाँको बजेट सार्वजनिक गर्नुभयो। हामी सबैको रहर सफा, सुन्दर, सुरक्षित र सक्षम विराटनगर भन्ने नाराका साथ ल्याइएको विराटनगर महानगरपालिकाको बजेटमा महानगरपालिकाका तर्फ 3 अर्ब 29 करोड 49 लाख र मजौला सहर एकीकृत सहरी वातावरणीय सुधार परियोजना र क्षेत्रीय सहरी विकास परियोजनातर्फ 1 अर्ब 82 करोड 81 लाख करिब 5 अर्ब 12 करोड 30 लाख रुपियाँ रहेको छ। महानगरपालिकाको आन्तरिक आय करिब 1 अर्ब हुनुपर्ने कानुनी प्रावधान भए पनि विराटनगर महानगरपालिकाको आन्तरिक आय स्रोतबाट 59 करोड 98 लाख रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखिएको छ। गत आर्थिक वर्षमा 54 करोड 3 लाख सङ्कलन गर्ने लक्ष्य राखिएकोमा महानगरपालिकाले 32 करोड रुपियाँ मात्र उठाउन सकेको थियो। यसैगरी सो कार्यक्रममा विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले महानगरपालिकाको नीति तथा कार्यक्रम पेश गर्नुभएको थियो। आर्थिक वर्ष 2076-77 को बजेटमा मेयर विशेष क्षेत्र पूर्वाधार कार्यक्रम, छोरी बचाऊ छोरी पढाऊ, उपमेयर प्रोत्साहन कार्यक्रम, उपमेयरसँग किशोरी कार्यक्रम, प्रधानमन्त्री स्मृति पार्क, ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रम अभियान अन्तर्गत दोस्रो छोरी जन्माउनेलाई प्रोत्साहन भत्ता, भ्रष्टाचारमा शून्य सहनशीलता कायम गराउन नतिजामुखी सार्वजनिक सुनवाई, महानगर भू उपयोगी नीति र यातायात नीति ल्याउने जस्ता कार्यक्रमहरू समावेश गरिएको छ। आर्थिक विधेयक 2076 जारी भए पनि आन्तरिक राजस्व कार्यालय विराटनगरमा प्यान नम्बर लिनेको भिड लाग्न थालेको छ। आगामी आर्थिक वर्षदेखि तलब खर्च लेख्दा अनिवार्य रूपमा प्यानमा दर्ता हुनुपर्ने व्यवस्था गरेकाले पनि व्यक्तिगत प्यान नम्बर लिनेको संख्या बढेको छ। केही उद्योग प्रतिष्ठान र निजी संस्थाहरूले तलब भनेर खर्च बढी देखाउन थालेपछि सरकारले आर्थिक वर्ष 2076-77 देखि व्यक्तिगत प्यान नम्बर नभएको नाममा खर्च लेख्न नपाउने नियम जारी गरेको हो। सो कार्यालयमा उद्योगका मजदुर र कर्मचारीहरू, शिक्षक, स्वास्थ्यकर्मी, सरकारी कर्मचारीहरू दैनिक 70 देखि 80 जना प्यान नम्बर लिन आउने गरेका छन्। जेठ मसान्तसम्म करिब 9800 जनाले व्यक्तिगत प्यान नम्बर लिएको आन्तरिक राजस्व कार्यालय विराटनगरले जनाएको छ। भारतीयलाई राजदूतावासको सिफारिसमा र नेपाली नागरिकलाई नागरिकताका आधारमा प्यान नम्बर दिने गरिएको आन्तरिक राजस्व कार्यालय विराटनगरका प्रमुख दिलीप गौतमले जानकारी दिनुभयो।
जग्गा खाली देख्ने नहुने भो, त्यसमाथि गुठीको जग्गामा त हमला गर्न पनि सजिलो। राजनीतिक र सङ्गठित शक्ति बनाएर हडप्न खोज्दा माथिबाटको आदेश लिन पनि सजिलो। काठमाडौँको महँगो क्षेत्र मानिएको बालुवाटारको जग्गा प्रकरण अहिले देशको चासोभन्दा विराटनगरको सत्यनारायण मन्दिरमा पनि विराटनगरका हुने खानेहरूको आँखा गाडिनु अस्वाभाविक पक्कै पनि होइन। शीतलुदास राजवंशीले मन्दिरका लागि दान गरेको 8 बिघा 11 कट्ठा 11 धुर जग्गा अहिले धुजा धुजा पारेर बाँडी खाने काम भएको छ। त्यो पनि सत्तासीन दल, उद्योग संगठन, विराटनगर महानगरपालिका र गुठीको जग्गा संरक्षण गर्ने समितिका अगुवाहरूबाट। अहिले विराटनगरको मुटुमा पर्ने यो जग्गामा राजवंशीको धर्मपुत्रलाई अघि सारेर विभिन्न शक्तिले रियाल चुहाउने काम गर्दै आएका छन् र जग्गा विभिन्न व्यक्ति र संस्थाहरूलाई बाँडचुट गर्न सङ्घीय सरकारका सरोकारवाला निकायका पूर्व चर्चित सचिवहरूकै मिलेमतो रहेको खुल्न आएको छ। न्यूज 24 टेलिभिजनले यो विषय सतहमा ल्याइदिएपछि ढिले भए पनि जिल्ला प्रशासन कार्यालय मोरङ र मालपोत कार्यालय मोरङले छानबिन थालेका छन्। छानबिन टुङ्गोमा पुग्नुपर्छ र शीतलुको असल नियतको सम्मान गरी मन्दिरको संरक्षण हुनुपर्छ। यो रिपोर्ट।
मालपोत कार्यालय विराटनगरको यो ढड्डा हेर्दा जो कोहीले पनि विराटनगर महानगरपालिका वडा नम्बर 3 मा रहेको सत्यनारायण मन्दिरको जग्गामा कति चलखेल भएको रहेछ भन्ने सहजै अनुमान लगाउन सकिन्छ। 2030 सालमा शीतलु दास राजवंशीले स्थापना गरेको सत्यनारायण मन्दिरको सञ्चालन, मर्मत, सम्भार र पूजाआजाका लागि शेषपछि बकस भनेर करिब 8 बिघा 11 कट्ठा 11 धुर जग्गाको अभिलेख हो यो।
मन्दिरको नाममा रहेको जग्गालाई भूमाफियाहरूले शीतलु दास राजवंशीको धर्मपुत्र गणेशी राजवंशीको नाममा ल्याउने समेत प्रयास गरेका थिए। तर सार्वजनिक सरकारी र गुठीको जग्गाको संरक्षण गर्ने अधिकार जिल्ला प्रशासन कार्यालयले गर्ने भएकाले सत्यनारायण मन्दिरको जग्गा किनबेच हुन पाएको छैन। मोरङमा प्रत्येक पटक प्रमुख जिल्ला अधिकारी परिवर्तन भएसँगै मन्दिरको जग्गा व्यक्तिका नाममा ल्याउने प्रयास गरिएको भुक्तभोगीहरूले बताएका छन्। कानुनी रूपमा मन्दिरको जग्गा किनाबेच नभए पनि भोगाधिकारको नाममा, लिजका नाममा अहिले पनि 3 दर्जन बढी व्यक्ति र संस्थाको नाममा मन्दिरको जग्गा बाँडिएको सत्यनारायण मन्दिर सञ्चालन समितिले जनाएको छ। मालपोत कार्यालय विराटनगरका मालपोत अधिकृत देवीप्रसाद भट्टराईले सत्यनारायण मन्दिरको जग्गाको रेखदेख गर्ने जिम्मा गणेशी राजवंशीलाई दिइएको र कहिल्यै बिक्री गर्न नपाइने उल्लेख गरिएको जानकारी दिनुभयो।
प्रष्ट लेखिएकै छ। निजपछि निजको धर्मपुत्र गणेशजी राजवंशी भएको देखिँदा सो दर्ताको दानपत्रमा कहिल्यै बिक्री गर्न नपाउने गरी निर्णय भएकोले सोही व्यवहार श्रेष्ठमा जनाइरहेको छु। जग्गा बिक्री वितरण लगायतको केही हक हस्तान्तरण हुँदैन।
जिल्ला प्रशासन कार्यालय मोरङले सत्यनारायण मन्दिरको जग्गा विभिन्न व्यक्तिले हकभोग र बाँडफाँड गरेको जानकारी पाएपछि छानबिन गर्न टोली बनाइएको छ। कानुनत सार्वजनिक सरकारी र गुठीका जग्गाहरूको संरक्षण गर्ने अधिकार जिल्ला प्रशासन कार्यालयले पाएकाले कार्यालयको स्वीकृत बिना भोगाधिकार दिइएको सम्बन्धमा छानबिन गर्न टोली बनाइएको मोरङका प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसीले जानकारी दिनुभयो।
तपाईँले उठाउनु भएको सत्यनारायण मन्दिर संरक्षण समिति भन्ने जग्गाको विषयमा के भइरहेको छ, यो कति जग्गा थियो, अहिलेसम्म कहाँ छ, यो के कस्तो हालतमा छ भन्ने विषय भर्खर चर्चा उठेकोले मैले चाहिँ एउटा छानबिन समिति गरेर हाम्रो आन्तरिक रूपमा मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय र नगरपालिकासँग समेत बुझ्नुपर्नेमा त्यहाँ पनि बुझेर एउटा चाहिँ रिपोर्ट गर्ने हामीले तयारी गरिरहेका छौँ। यसलाई प्रदेश सरकारले पनि चासोको रूपमा हेरेको छ। हामी यो के भइरहेछ अहिलेसम्म चाहिँ अवस्था पहिला हेर्ने र दुरुपयोग हुन नदिने, यस्ता सार्वजनिक जग्गाहरू कुनै अवाञ्छित क्रियाकलाप अथवा गैर कानुनी तौरबाट व्यक्तिका नाममा जान सक्ने र त्यहाँ चाहिँ दुरुपयोग हुन सक्ने सम्भावनालाई हामीले चाहिँ नियन्त्रण गर्न प्रयास गरिरहेका छौँ।
सत्यनारायण मन्दिर सञ्चालन समितिका अध्यक्ष रहेका बल्लभ अधिकारी भने आफूले भव्य रूपमा सत्यनारायण मन्दिर र छहारी वृद्धाश्रम बनाउने गरी 99 वर्षको भोगाधिकार लिएको दावी गर्नुहुन्छ। अध्यक्ष बल्लभ अधिकारीले शीतलु दास राजवंशीका धर्मपुत्र गणेशी राजवंशीले आफूलाई 99 वर्षका लागि भोगाधिकार दिएको र यसका लागि करिब 6 करोड रुपियाँ खर्च भइसकेको बताउनुभयो। मन्दिरको जग्गा संरक्षण गर्ने र मन्दिर लगायतका वृद्धाश्रम बनाउन पूर्व सचिवहरू किशोर थापा, सुशील घिमिरे, लीलामणि पौडेलहरू समेत संलग्न भएको जानकारी दिनुभयो।
बेच्नु त अधिकारै छैन यसमा, बेच्ने भने त होइन, कसैलाई त्यो अब त्यतिमा त्यो दिएर उ गर्ने, आफ्नो पैसा सेभ गर्ने कुरो त्यति मात्रै हो।
त्यो जुन 6 करोड रुपियाँ चाहिँ तपाईँको
6 करोड, त्यो 6 करोड त्यसको ब्याज हुँदै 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 अहिले त त्यो 68देखि अहिले पुग्दाखेरि त्यो 22 करोड 40 लाख पुगेको छ त्यो। हेर्नुहोस्, यो धोद्री लाग्दै है। तर जे भयो भने हाम्रो माथि किशोर थापाहरूको उहाँ 6 वर्ष मन्त्रालय बसेर निक्लिनु भएको, सुशील त्यस्तै मान्छे, हाम्रो लीलामणिजीको प्यानल हो उहाँ। हामी सबैले एउटा प्रतिज्ञा के गरेका थियौँ भने नाफा प्रफिटबाट चाहिँ हामी 1 रुपियाँ पनि खानु हुँदैन। यदि कसैले हामी मध्येको कसैले पनि 1 रुपियाँ खाएको थाहा पाइयो भने हामी सबै एकमुष्ट राजीनामा आउँछ भन्ने प्रतिबद्धता थियो।
सार्वजनिक सरकारी र गुठीका जग्गाहरूको संरक्षण गर्ने जिम्मेवारी मुलुकी देवानी संहिताले स्थानीय तहहरूलाई समेत दिएको छ। तर सत्यनारायण मन्दिरको करिब 3 बिघा 5 कट्ठा जग्गा विराटनगर महानगरपालिकाको रोहबरमा नै उद्योग सङ्गठन मोरङ र स्वयं महानगरपालिकाले नै प्रदर्शनी स्थल र भ्यू टावर बनाउने गरी 93 वर्षको लागि भोगाधिकार लिएका छन्। विराटनगर महानगरपालिकाले सत्यनारायण मन्दिरको जग्गामा बनाउन लागेको सङ्ग्रहालय, म्युजियम, भ्यू टावर, होटल बारे समग्र प्याकेज बनाउन लागेको र यसको डिपिआर तयार भइरहेको विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकदेव अधिकारीले जानकारी दिनुभयो।
सर्वे गरेर त्यो कुन कुन लोकेसनमा कुन कुन संरचनाहरू त्यहाँ सङ्ग्रहालय, म्युजियम, ट्रेड टावर, त्यसै गरेर होटल लगायत जति पनि संरचनाहरू छन्, प्रदर्शनी स्थल, यसको मास्टर प्लान अनुसार नै यो हुन्छ। यो चाहिँ हामीले हेफाजार्डली अहिले नै त्यसलाई चाहिँ निर्माण गर्ने पक्षमा छैनौँ। त्यो समग्र एउटा प्याकेज बने त्यसको मास्टर प्लान हुन्छ। मास्टर प्लान भइसकेपछि के के संरचनाहरू राख्ने, के के निजी क्षेत्रले सञ्चालन गर्ने, रेभिन्यू जेनेरेट गरेर त्यसलाई अटो एउटा रन कसरी गर्ने, स्वतः सञ्चालित हुनु पनि पर्यो नि। त्यसको लागि फेरि भोलि मर्मत सम्भारको लागि महानगरले नियमित रूपमा बजेट विनियोजन गर्न सक्दैन। त्यो मोडलबाट हामीले छलफल चलाइरहेका छौँ।
कानुनत जुन संरचना बनाउने गरी जग्गा दान गरिएको हो त्योभन्दा अन्य संरचना बनाउन मिल्दैन। शीतलुदास राजवंशीले सत्यनारायण मन्दिरका लागि भनेर जग्गा दिएको मालपोत कार्यालयको अभिलेखमा स्पष्ट छ। तर पछिल्लो समय प्रदर्शनी स्थल र भ्यू टावर बनाउने गरी जग्गाको भोगाधिकार प्रदान गरिएको छ। वरिष्ठ अधिवक्ता रमेश कोइराला सत्यनारायण मन्दिरको जग्गा बिक्री, वितरण र भोगाधिकार बाँडफाँड गर्न नपाइने मात्र होइन, कुनै पनि अन्य भवन बनाउन समेत नमिल्ने जिकिर गर्नुहुन्छ।
जग्गा चाहिँ छ, नेपाल सरकारले चाह्यो भने जग्गा चाहिँ लिन सक्छ, तर व्यक्तिका नाममा व्यक्ति गुठीको जग्गा व्यक्तिको नाममा राख्न चाहिँ दिन पाइँदैन र व्यक्तिले आफूले लिएर आफ्नो घर बनाउने, पसल चलाउन, सञ्चालन गर्ने त्यो गर्न पाइँदैन। जहाँसम्म सत्यनारायण मन्दिरको जग्गाको कुरा छ, त्यो जग्गा दिने मान्छेले 8 बिघा जग्गा दिए, उनीहरू न मन्दिर बनाएको छ, त्यसको आयस्ता कसले खायो त्यसको हिसाब किताब छैन र त्यसमा भएका जग्गाहरू चाहिँ अहिले करिब 4 बिघा 5 बिघा जग्गा मात्रै छ, बाँकी 3 बिघा अन्य काममै प्रयोग भइसक्यो, व्यक्तिले प्रयोग गरिरहेको छ र त्यस्तो चाहिँ गर्न कानुन बमोजिम पाइँदैन। जे उद्देश्यका लागि दिएको हो त्यो उद्देश्यभन्दा बाहिर गएर त्यो जग्गाको उपभोग गर्न, बिक्री वितरण गर्न र पाइँदैन, त्यसमा घर बनाउन पाइँदैन।
शीतलुदास राजवंशीले सत्यनारायण मन्दिर सञ्चालन, मर्मत र सम्भार पूजाआजाका लागि दिएको जग्गाबाट न त मन्दिर नै बनेको छ, न सुचारू रूपमा मन्दिरको मर्मत सम्भार नै भइरहेको छ। उल्टो मन्दिरको सट्टा भव्य भ्यू टावर र होटल सञ्चालन गर्ने तयारी हुँदैछ। गुठीको जग्गामा अनावश्यक चलखेल भएकै कारण सरकारले गुठी विधेयक ल्याएको बताइरहेको बेला विराटनगरको सत्यनारायण मन्दिरको जग्गा बाँडफाँड भएको देख्दा सरकारको कुरालाई सत्य साबित गरिदिएको छ। सरकारी, सार्वजनिक तथा गुठी जग्गाको छानबिन गर्न उच्चस्तरीय भूमि आयोगले गृह मन्त्रालय मार्फत मुलुकभरिकै जिल्ला प्रशासन कार्यालयलाई सरकारी, सार्वजनिक तथा गुठी जग्गाको लागत मागेको छ। सत्यनारायण मन्दिरको जग्गा समेत खोजबिन गरिदिन स्वयं दाताका परिवारहरूले पनि आग्रह गरेका छन्।
उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।